Hello guys, welcome back new day new ब्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ। सो गाइज होइन, म चाहिँ एकदमै धेरै बिरामी भइरहेको छु। अनि त्यहाँबाट दिन प्रतिदिन मैले ब्लगहरू अलिक मजाले हाल्न पाएको छुइनँ होइन। तपाईँहरूको माझमा चाहिँ राम्रो कन्टेन्टको एउटा ब्लगहरू हाल्न पाइरहेको छुइनँ, यसमा म एकदमै धेरै दुःखी छु। सो गाइज, आज म कुरा के गर्न गइरहेको छु भन्दाखेरि चाहिँ म्याक्सिमम् अहिले मान्छेहरू धेरै हाम्रो नेपालका जनताहरू चाहिँ यो कोसी प्रदेश राख्नुपर्छ भन्ने कतिजनाको मानसिकता छ, कतिजनाको मानसिकता चाहिँ लिम्बुवान प्रदेश, राई प्रदेश के के मलाई त थाहा छैन, यो विषयमा केही पनि थाहा छैन। यो वास्तवमा यो राख्नुको कारण के होला अनि यो कोसी प्रदेश हटाएर लिम्बुवान प्रदेश पनि राख्नुपर्छ भनेर किन झगडा गरिएको होला, यो विषयमा कतिजनाको जिज्ञासा के छ होइन, त्यो कमेन्ट बक्समा राखिदिनु पऱ्यो क्या होइन। पुलिसलाई नै कुटेको छ होइन, तोडफोड गरेको छ, लिम्बुवान प्रदेशै राख्नुपर्छ, कोसीलाई खारेज गरौँ भन्ने त्यो मान्छेको जुन मानसिकताहरू छ नि, यो वास्तवमा चाहिँ मैले चाहिँ केही बुझेको छुइनँ र यो विषयमा चाहिँ थोरै बुझ्न चाहेको। यो विषयमा चाहिँ कतिजनालाई के थाहा छ होइन, अनि कतिजना यसमा विज्ञ हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, प्लिज मलाई कमेन्ट बक्समा भनिदिनु होला। यसमा कुनै पनि नराम्रो कमेन्टहरू नगर्नु होला। यो चाहिँ मैले थाहा नभएर नै म हजुरहरू मार्फत अलिकति बुझ्न सक्छु कि भनेर नै मैले यो थोरै भिडियो बनाएको हो। अनि सो गाइज, म यस्तै छु होइन, तपाईँहरू यसमा कोही पनि नरिसाउनु होला होइन। बरु सक्नुहुन्छ भने सब्सक्राइब गरेर च्यानललाई अगाडि बढाइदिनु होला। माया प्रेम भन्ने कुरा हुन्छ नि, त्यो तपाईँहरूले देखाइदिनु होला। जहाँ चाहिँ हातमा हात, साथमा साथ अनि काँधमा काँध मिलायो भने चाहिँ सफल हुन्छ भन्छ नि। अनि यो कुरा चाहिँ राखेर नेपालमा अगाडि बढ्नुपर्छ। अनि यो म धेरै कुरा गर्न चाहिनँ। लिम्बुवान प्रदेश होइन राख्नुपर्छ किन, अनि त्यहाँ कोसी प्रदेश हटाउनुपर्छ किन, यसमा थोरै कमेन्ट बक्समा तपाईँको मनका ती दुई शब्दहरू, ती जिज्ञासाहरू चाहिँ राखिदिनु होला होइन गाइज। अनि म यति नै हो, यो विषयलाई लिएर धेरै तोडफोडहरू नगर्नु होला अनि होइन। बाजा बजाएर आउँदैन भन्छ नि, त्यस्तै हो जिन्दगी पनि, कतिखेर के हुन्छ थाहा हुँदैन। दुश्मनीहरू नबढाऊँ, कोही कोही मार्फत कसैले कसैलाई दुश्मन नगरौँ, दुश्मनीहरू नबढाऊँ। जिन्दगी लामो छ यार, मान्छेले भन्छ जिन्दगी छोटो छ भन्छ, तर जिन्दगी लामो छ होइन। सुख दुःख आउँछ, त्यसलाई एडजस्ट गरेर अगाडि बढ्नुपर्छ। र सो गाइज, मेरो कुरा यति नै हो, जिज्ञासाहरू राख्नु होला। र यसरी म फेरि तपाईँहरूको ती मनमा लागेको ती भावनाहरू के के छन् भन्नुहोला, कसको के के छ, म ब्लग बनाउने नै छु। र आजलाई म बिदा हुन्छु। नमस्ते, म अर्जुन खत्री, बाई बाई।